नमस्कार साथीहरू, आज हामी क्लास 12 को एकाउन्टको एकाउन्टिङ फर सेयरको जर्नल इन्ट्रिजको फर्मेटलाई बुझ्न गइरहेका छौँ। यो चाहिँ इन्स्टलमेन्ट बेसिसको सेयरको फर्मेट हो, हैन। यो चाहिँ हाम्रो क्यास बेसिसबाट हामीले सल्युसन गरेका हुन्छौँ र यो चाहिँ हाम्रो पहिलो किस्ता एप्लिकेसन हुन्छ, हैन, पहिलो इन्स्टलमेन्ट एप्लिकेसन हुन्छ, सेकेन्डमा हाम्रो एलोटमेन्ट हुन्छ, त्यस पछाडि अर्को हुन्छ हाम्रो फर्स्ट कल, अनि त्यस पछाडि अर्को छ हाम्रो सेकेन्ड एन्ड फाइनल कल। मैले यहाँ जम्मा चारवटा इन्स्टलमेन्ट लेखेको छु, यो इन्स्टलमेन्ट थपघट हुन सक्छ। अब हाम्रो पहिलो किस्ताको नाम छ अन सेयर एप्लिकेसन भनेको छ है। अब यो अन सेयर एप्लिकेसनको चाहिँ जर्नल के हुन्छ त भन्दाखेरि bank account debit to share application। हामी ब्याङ्कबाट पैसा रिसिभ गर्छौँ, कुन किस्ताको भन्दा एप्लिकेसन भन्ने किस्ताको। त न्यारेसन छ being share application money is receive, हामीले एप्लिकेसनको पैसा प्राप्त गर्यौँ भनेर भयो। त्यस पछाडि यो एप्लिकेसनमा पैसा जुन हामीले प्राप्त गरेका छौँ, रिसिभ गरेका छौँ, त्यसलाई चाहिँ हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। र सेकेन्ड जर्नल छ हाम्रो share application account debit to share capital account, being share application money is transfer to share capital। अब यो चाहिँ इन्स्टलमेन्ट बेसिस हो। अब यदि लमसम बेसिस थियो भने हाम्रो के हुन्थ्यो भने यो सबै जर्नलहरू हामीले बनाइरहनु पर्दैन थियो, bank account debit to share capital हुन्थ्यो। एकमुष्ट रूपमा पैसा पाउँदा हाम्रो जर्नल के बनिन्थ्यो त bank account debit to share capital बनिन्थ्यो, यानि कि ब्याङ्कबाट पैसा हामीले पायौँ र त्यो सेयर क्यापिटल भयो। अब यहाँ चाहिँ के छ भने यहाँ त इन्स्टलमेन्ट छ, प्रत्येक किस्ताहरू छन् होइन। किस्ताहरू भएको कारणले गर्दा यहाँ हामीले एप्लिकेसन एलोटमेन्टहरू हामीले हाम्रो जर्नलमा देखाउनु पर्ने हुन्छ। त्यसैले पहिलो journal bank account debit to share application भयो भने second journal share application account debit to share capital भयो। अब यहाँ के हुन्छ भने यो सेयर एप्लिकेसन यहाँ क्रेडिटमा लेखेको छ, यो सेयर एप्लिकेसन चाहिँ हाम्रो डेबिटमा लेखेको छ। इन्स्टलमेन्टहरू चाहिँ एक अर्कामा काटिएर सकिन्छन् र अन्तिममा रहने भनेको चाहिँ यहाँ ब्याङ्क एकाउन्ट डेबिटमा रह्यो, एप्लिकेसन चाहिँ क्रेडिट डेबिट भएपछि यो र यो काटियो त रह्यो के सेयर क्यापिटल। त bank account debit to share capital रह्यो, रहने चाहिँ यही हो है त। ल यो चाहिँ हाम्रो सबै इन्स्टलमेन्ट बेसिसहरूमा हाम्रो इन्स्टलमेन्टहरूमा चाहिँ यही हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल त्यस पछाडि अर्को छ हाम्रो सेयर एलोटमेन्ट। अघि एप्लिकेसनमा चाहिँ हामीले पहिलो जर्नल रिसिभ बनायौँ भने अब यहाँ चाहिँ हामी पहिलोलाई के बनाउँदैछौँ त ड्यू बनाउँदैछौँ। रिसिभमा चाहिँ के हुन्छ भने ब्याङ्क एकाउन्ट डेबिटमा हुन्छ र क्यापिटल चाहिँ हाम्रो क्रेडिटमा हुन्छ। रिसिभमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट हुन्छ होइन, र अर्को जर्नल चाहिँ क्यापिटल क्रेडिट हुन्छ भने अपोजिट साइडमा चाहिँ हाम्रो के हुन्छ त एप्लिकेसन किस्ताको नाम हुन्छ। अब त्यस्तै यहाँ चाहिँ हाम्रो रिसिभमा पहिले ब्याङ्क आयो होइन, अनि किस्ताको नाम चाहिँ क्रेडिटमा आयो भने अब यहाँ चाहिँ के हुने भयो भन्दाखेरि यहाँनिर चाहिँ पहिले हामी ड्यू बनाउने भयौँ अनि रिसिभ बनायौँ भयौँ है त एलोटमेन्टमा चाहिँ। त्यसमा हाम्रो जर्नल छ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, अनि त्यस पछाडि हुन्छ हाम्रो सेयर क्यापिटल क्रेडिट। अब त्यस पछाडि अर्को छ हाम्रो bank account debit to share allotment भनेर क्रेडिटमा छ। अब यहाँ हेरौँ सेयर एलोटमेन्ट यहाँ डेबिटमा छ भने यहाँ सेयर एलोटमेन्ट कहाँ छ क्रेडिटमा छ। सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट हाम्रो क्यान्सल भयो भने के रह्यो त भन्दा ब्याङ्क एकाउन्ट डेबिटमा रह्यो र त्यस पछाडि हाम्रो सेयर क्यापिटल चाहिँ क्रेडिटमा रह्यो। रहने चाहिँ त्यही हो, bank account debit to share capital नै रहने हो र किस्ताहरूको नाम चाहिँ एकअर्कामा काटिएर सकिन्छ, क्यान्सल हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँ डिस्काउन्ट अन इस्यु भनेर मैले डेबिटमा लेखेको छु भने अर्को सेयर प्रिमियमलाई चाहिँ मैले क्रेडिटमा लेखेको छु। अब सेयर इस्यु हुँदाखेरि हाम्रो तिनवटा तरिका, तिनवटा कन्डिसनमा इस्यु हुन्छ। एउटा पारमा इस्यु हुन्छ, एउटा प्रिमियममा इस्यु हुन्छ र एउटा डिस्काउन्टमा इस्यु हुन्छ। पार भनेको चाहिँ सममूल्य हो। 100 रुपियाँको सेयर 100 रुपियाँमै बेच्नुलाई चाहिँ हामी के भन्छौँ त पार भन्छौँ भने त्योभन्दा बढी मूल्य लिएर बेच्नुलाई चाहिँ हामी प्रिमियम भन्छौँ। मानौ 100को सेयरलाई हामीले 110 रुपियाँमा बेच्यौँ भने त्यो 10 रुपियाँ चाहिँ हाम्रो लागि के भयो प्रिमियम भयो भने 100को सेयरलाई हामीले 90 रुपियाँमा बेच्यौँ भने चाहिँ त्यो 10 रुपियाँ जुन कम्ती पैसा लिएका छौँ त्यो चाहिँ हाम्रो लागि डिस्काउन्ट भयो। ल यदि हाम्रो क्वेसनमा प्रिमियम र डिस्काउन्ट रहेछ भने एलोटमेन्टको ड्यू जर्नलमा पोस्टिङ गर्नु पर्यो र डिस्काउन्ट अन इस्यु भनेको डेबिटमा पोस्टिङ गर्नु पर्यो भने सेयर प्रिमियम चाहिँ क्रेडिटमा पोस्टिङ गर्नु पर्यो। एउटै क्वेसनमा डिस्काउन्ट र प्रिमियम भने चाहिँ हुँदैन, डिस्काउन्ट भयो भने प्रिमियम हुँदैन, प्रिमियम भयो भने डिस्काउन्ट हुँदैन। ल अब अर्को छ हाम्रो bank account debit to share allotment भयो, यो हाम्रो रिसिभ जर्नल भयो। अब यहाँ चाहिँ हाम्रो रिसिभ भयो होइन, पहिले एप्लिकेसनमा चाहिँ रिसिभ भयो अनि त्यो रिसिभ भएकोलाई हामीले क्यापिटलमा ट्रान्सफर गर्यौँ भने अब बाँकी रहेको इन्स्टलमेन्टमा चाहिँ अरू किस्ताहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिले ड्यू जर्नल बनिन्छ अनि रिसिभ बनिन्छ। ड्यू भनेको के हो भन्दा इन्स्टलमेन्टको नेमलाई डेबिटमा लेख्ने, क्यापिटललाई क्रेडिटमा लेख्ने ड्यू जर्नल भयो।
भने रिसिभ जर्नल भनेको चाहिँ ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क चाहिँ डेबिटमा आयो भने रिसिभ जर्नल भयो, क्यापिटल चाहिँ क्रेडिटमा आयो भने ड्यू जर्नल भयो भनेर पनि हामी बुझ्न सक्छौँ। अब फर्स्ट कलमा गएँ म, अन सेयर फर्स्ट कल भनेर share first call account debit to share capital भनेर लेखेको छु, being share first call money is due। अब इन्स्टलमेन्टको नेम डेबिट भयो हैन, फर्स्ट कल त इन्स्टलमेन्ट भयो, त्यसको नेमलाई डेबिटमा राखियो भने क्रेडिटमा चाहिँ क्यापिटल राखियो भने यो चाहिँ ड्यू जर्नल भयो। अब रिसिभमा चाहिँ के हुन्छ भन्दा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ भने इन्स्टलमेन्टको नेम चाहिँ क्रेडिट हुन्छ। टु सेयर फर्स्ट कल चाहिँ के भयो त क्रेडिट र ब्याङ्क डेबिट भयो भने यो चाहिँ हाम्रो रिसिभ जर्नल भयो, being share first call money is receive। अब हामी जाउँ अर्को किस्तामा, सेकेन्ड एन्ड फाइनल कल भन्नेमा गएँ। अब हामीलाई प्राय जसो एक्जाममा चाहिँ हामीलाई सेकेन्ड एन्ड फाइनलसम्मको क्वेसनहरू आउँछ हैन, त्यसमा पनि अझै धेरै क्वेसनहरू चाहिँ हाम्रो फर्स्ट कलसम्म मात्रै हुन्छ र क्वेसनले चाहिँ फर्स्ट एन्ड फाइनल कल भनेर एकैचोटि भनिदिने गरेको पाइएको छ। त्यसो हुँदा चाहिँ हामीले on share first and final भनेर एन्ड फाइनल भनेर यहीँ थप्न मिल्छ र जर्नल बनाउँदा सेयर फर्स्ट कल एकाउन्ट भन्नु भएन, share first and final call भन्नु पर्यो र यहाँ तल पनि सेयर फर्स्ट कल भन्न भएन, share first and final call भन्नु पर्यो यदि फर्स्ट एन्ड फाइनलमै हाम्रो सल्युसन सकियो भने। अब सेकेन्ड एन्ड फाइनलसम्म पुग्यो भने चाहिँ हाम्रो सेकेन्ड एन्ड फाइनलको जर्नल यस्तो हुन्छ, share second and final call account debit to share capital। अब सेयर क्यापिटल क्रेडिटमा आयो, इन्स्टलमेन्टको नेम डेबिटमा आयो भने यो हाम्रो ड्यू जर्नल भयो, being share second and final call money is due। अनि ब्याङ्क एकाउन्ट चाहिँ डेबिटमा आउँछ भने त्यो रिसिभ जर्नल भयो, ब्याङ्क एकाउन्ट डेबिट र इन्स्टलमेन्टको नेम चाहिँ क्रेडिटमा छ, to share second and final call, being share second and final call money is receive भनेर लेख्नुपर्ने हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मैले यहाँ जम्मा चारवटा इन्स्टलमेन्टहरू लेखेको छु हैन। हाम्रो चारवटै इन्स्टलमेन्ट हुन्छ भन्ने छैन, तिनवटा पनि हुन सक्छ, दुईटा मात्रै पनि हुन सक्छ, एप्लिकेसन र एलोटमेन्ट मात्रै पनि हुन सक्छ, चारवटा हुन सक्छ, पाँचवटा पनि हुन सक्छ। यदि पाँचवटा भइदियो भने चाहिँ के हुन्छ होला भन्दाखेरि एप्लिकेसन हुने भयो, एलोटमेन्ट हुने भयो, फर्स्ट कल हुने भयो, सेकेन्ड कल छुट्टै हुने भयो, अनि अर्को final call, third and final call भनेर छुट्टै हुने हुन्छ। तर हामीलाई प्राय एक्जाममा यो भन्दा बढी चाहिँ अहिलेसम्म सोधेको छैन, त्यसले गर्दा हामीले यतिवटा चाहिँ इन्स्टलमेन्ट बुझ्यौँ भने हामीलाई सल्युसन गर्न पुगिहाल्छ। ल, यो भयो हाम्रो इन्स्टलमेन्टहरू जम्मा चारवटा थियो है त। अब त्यस पछाडि अर्कोमा गएँ म, अन सेयर फर्फिचर भन्नेमा गएँ। सेयर फर्फिचर भनेको के हो भन्ने कुरा सबैभन्दा पहिले बुझौँ। सेयर फर्फिचर भनेको सेयरलाई जफत गर्नु हो। सेयरलाई जफत गर्नु भनेको कुनै पनि सेयर किन्दै गरेको सेयर होल्डरले कुनै पनि इन्स्टलमेन्टको पैसा बुझाएन, मानौ उसले एप्लिकेसनको पैसा बुझायो, एलोटमेन्टको पनि बुझायो अरे मानौ, उसले फर्स्ट कल र सेकेन्ड एन्ड फाइनल कलको पैसा बुझाएन अरे मानौ भने, उसले first call second and final कलको पैसा बुझाएन भने उसको सेयरलाई कम्पनीले फर्फिट गर्न सक्छ, जफत गर्न सक्छ, खोस्न सक्छ भनेर बुझ्नु पर्यो र खोसेको जर्नल हो यो। अब यो चाहिँ के हुन्छ भने allotment, first call, final call कुनै पनि किस्ताहरूको पैसा तिरेन भने कम्पनीले उसको सेयरलाई जफत गर्न मिल्छ, खोस्न मिल्छ, खोसेको बेलाको बनिने जर्नल हो यो भनेर बुझ्नु पर्यो। खोस्दा के हुन्छ होला भन्दा अरू बेला हामीले बेच्दाखेरि के हुन्थ्यो भन्दाखेरि हामीले किस्ताहरू काटिन्छ अनि bank account debit to share capital बनिएको हुन्छ भनेर बुझेका छौँ। त सेयर क्यापिटल क्रेडिटमा हुन्छ सेयर इस्यु हुँदा भने खोस्दाखेरि चाहिँ सेयर क्यापिटल के हुने भयो, डेबिट हुने भयो, किनभने दिनु र खोस्नु चाहिँ उल्टो कुरा हो। त्यसैले सेयर क्यापिटल एकाउन्ट डेबिट भयो। अब नर्मल्ली हामीले सेयर इस्यु गर्दा प्रिमियम क्रेडिट हुन्छ, हामी यहाँ एलोटमेन्टमा देख्न सक्छौँ सेयर प्रिमियम क्रेडिटमा लेखेको छ, यो चाहिँ इस्यु गर्दा भयो। अब हामीले यो सेयरलाई खोस्यौँ, जफत गर्यौँ, फर्फिट गर्यौँ भने चाहिँ के हुन्छ भन्दा सेयर प्रिमियम डेबिट हुन्छ। अनि कल्स इन एरियर्स भनेको नउठेको पैसालाई हामीले क्रेडिटमा हालिदिनु पर्यो। अब डिस्काउन्टमा सेयर इस्यु भएको थियो भने अरू बेला इस्यु गर्दा डिस्काउन्ट अन इस्यु डेबिट हुन्छ भने फर्फिट गर्दा चाहिँ डिस्काउन्ट अन इस्यु क्रेडिट हुन्छ। अनि हामीले यो जर्नलमा चाहिँ डेबिट क्रेडिट बराबर बनाउनको लागि थपेको पैसा सेयर फर्फिचर हुन्छ र यो सेयर फर्फिचरमा लेखिएको भ्यालु भनेकै सेयर होल्डरले बुझाएको पैसा कम्पनीले फिर्ता गर्दिन भन्नु नै फर्फिचर हो। त्यसो हुँदा त्यो पैसा चाहिँ यहाँनिर आउने हुन्छ। यो चाहिँ सेयर होल्डरले अहिलेसम्म बुझाएको पैसा कति थियो भन्ने कुरा चाहिँ यो सेयर फर्फिचर भ्यालु हो भनेर हामीले बुझ्नु पर्यो। अब यो खोसेको सेयर अरू कसैलाई रिइस्यु पनि गर्न सक्छ है, अरू कसैलाई बेच्न पनि सक्छ। अरू कसैलाई बेच्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ हैन। अब डिस्काउन्टमा बेच्यो भने डिस्काउन्ट अन इस्यु डेबिट हुन्छ हैन। अब यहाँ खोज्दाखेरि डिस्काउन्ट उल्टो हुन्छ भने इस्यु गर्दा त जे पहिले हुन्थ्यो त्यही नै हुन्छ, यहाँ डेबिटमा छ भने यहाँ पनि डेबिट नै हुन्छ। अनि त्यस पछाडि सेयर क्यापिटल क्रेडिट हुन्छ, सेयर प्रिमियम पनि क्रेडिट नै हुने भयो।
अब इस्यु गर्दा यहाँ क्यापिटल क्रेडिट छ, प्रिमियम क्रेडिट छ भने यो त इस्यु नै गरेको हो, त्यसैले क्यापिटल प्रिमियम दुइटै क्रेडिट हुने भयो, डिस्काउन्ट डेबिट। अब डिस्काउन्ट भयो भने प्रिमियम हुँदैन, प्रिमियम भयो भने डिस्काउन्ट हुँदैन, यो हामीले बुझेकै छौँ। र डिस्काउन्ट प्रिमियम दुइटै छैन भने यो चाहिँ पारमा रिइस्यु भयो भनेर पनि हामी बुझ्न सक्छौँ। अब यो माथिल्लो फर्फिचरमा पनि त्यही हो, सेयर प्रिमियम भएको बेला डिस्काउन्ट नहुने हुन्छ हैन, डिस्काउन्ट त्यो भइ नै हाल्छ। र अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा bank account debit, discount on issue account debit हैन, share forfeiture debit, share capital credit, share premium credit भयो। यसलाई भन्छौँ हामी बिङ सेयर रिइस्यु। हामीले सेयरलाई के गर्यौँ त? पुनर्बिक्री गर्यौँ भन्छौँ। अब यो सेयर खोस्ने काम भयो भने यहाँ सेयरलाई चाहिँ बेच्ने काम भयो, रिइस्यु गर्ने काम भयो। अब यो खोसेर बेच्ने क्रममा चाहिँ हामीले सेयर ट्रान्सफर गरिरहँदा हामीले भएको गेन, हामीलाई प्राप्त भएको गेन चाहिँ हामी यहाँनिर ट्रान्सफर भन्ने जर्नलमा देखाउँछौँ। Share forfeiture account debit to हाम्रो क्यापिटल रिजर्भ भयो। अब यो माथिको फर्फिचरको नम्बर अफ सेयर र रिइस्यु गरेको नम्बर अफ सेयर इक्वल छ भने हामी माथिको फर्फिचर भ्यालुबाट, फर्फिचर गर्दाखेरिको फर्फिचर भ्यालुबाट रिइस्यु गर्दाको फर्फिचर भ्यालुलाई माइनस गरेर लेखिदिन्छौँ। तर यदि नम्बर अफ सेयर इक्वल छैन भने त्यो म सल्युसन गर्दा सिकाउनेवाला छु है त। Being forfeited share transfer to capital reserve भनेर लेखियो। र हामीले इन्स्टलमेन्ट बेसिसमा रहेर एकाउन्टिङ फर सेयर्स भन्ने हामीले सल्युसन गरिरहँदाखेरि यति सल्युसन हामीले सिक्दाखेरि भनेको हामीलाई सेयरको हाम्रो क्यास बेसिसको इन्स्टलमेन्ट हैन, इन्स्टलमेन्टको तरिकाले गर्ने सल्युसन हो यो भनेर हामी बुझ्न सक्छौँ। यति फर्मेट भयो भने हामीलाई पुग्छ। अब यहाँनिर अर्को कुरा के छ भने अलिकति मैले यहाँ नोट्स पनि लेखेको छु हैन। जस्तो यो जर्नलहरू बनाइरहँदाखेरि मैले यहाँनिर काहीँ पनि calls in arrears, calls in advance भनेर लेखेको छुइनँ र हाम्रो क्वेसनमा चाहिँ कल्स इन एरियर्स पनि हुन्छ र कल्स इन एडभान्स पनि हुन्छ। अब कल्स इन एरियर्स आयो भने चाहिँ त्यसलाई कहाँनिर कसरी पोस्टिङ गर्ने होला भन्ने कुरा बुझ्नु पर्यो। अनि कल्स इन एरियर्स एडभान्सलाई चाहिँ हामीले यहाँनिर कहाँनिर देखाउनु पर्छ होला भन्ने कुरा चाहिँ मैले नोटको थ्रुबाट बुझाउन खोज्दैछु है त। ल, कल्स इन एरियर्स भनेको के हो भन्ने कुरा सबैभन्दा पहिले बुझौँ। मैले यानि कि कम्पनीले माग्दा पनि सेयर होल्डरले हामीलाई पैसा दिँदैन, जसले सेयर किन्न खोजिरहेको छ उसले चाहिँ सेयरको पैसा माग्दा पनि उ तिर्दैन भने त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ। अब यो एप्लिकेसनमा हाम्रो कल्स इन एरियर्स हुँदैन, कल्स इन एरियर्स पनि हुँदैन, कल्स इन एडभान्स पनि हुँदैन। कल्स इन एरियर्स र कल्स इन एडभान्स हुने कुरा चाहिँ हाम्रो एलोटमेन्ट किस्तामा हुन सक्छ, फर्स्ट कलमा हुन सक्छ र फाइनल कलमा हुन सक्छ। एलोटमेन्ट, फर्स्ट कल र फाइनल कललाई चाहिँ हामी के भन्छौँ त? एलोटेड इन्ट्री भन्छौँ। एलोटेड इन्ट्री भन्ने बित्तिकै एप्लिकेसनदेखि बाहेकको इन्ट्री हो भनेर बुझ्नु पर्यो। त्यसमा के के पर्ने भयो त भन्दाखेरि एलोटमेन्ट, फर्स्ट कल र फाइनल कल पर्ने भयो, जसलाई हामी एलोटेड इन्ट्री भन्छौँ। एलोटेड इन्ट्रीको पनि रिसिभ साइडमा, रिसिभ भनेको चाहिँ यो रिसिभ भनेर न्यारेसन लेखेको छ, यो ब्याङ्क एकाउन्ट भएको साइडमा, यहाँ ब्याङ्क एकाउन्ट छ हाम्रो, एलोटमेन्टको डेबिटमा ब्याङ्क छ, एप्लिकेसनमा होइन है, एलोटमेन्टको डेबिट साइडमा भएको ब्याङ्क, यहाँ पनि ब्याङ्क भनेको छ फर्स्ट कलमा र सेकेन्ड कलमा पनि यहाँ ब्याङ्क भनेको छ। यसलाई चाहिँ हामी जहाँ रिसिभ भनेर न्यारेसन लेखेका छौँ, जहाँ ब्याङ्क डेबिटमा छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? रिसिभ भन्छौँ। रिसिभको पनि कुन साइडमा त? डेबिट साइडमा हामीले पोस्टिङ गर्नुपर्छ। यदि मानौ कल्स इन एरियर्स चाहिँ सेकेन्ड एन्ड फाइनलमा भएको छ भनेर क्वेसनले भन्यो भने हामीले यहाँनिर लेख्नु पर्यो bank account debit, calls in arrears account debit to share second and final call भनेर लेख्नु पर्यो यहाँनिर है त। अब मानौ फर्स्ट कलमा भएको भए चाहिँ हामीले यहाँनिर लेख्नु पर्थ्यो ब्याङ्क एकाउन्ट डेबिट अनि यहाँ calls in arrears account debit to share first call भनेर लेख्नु पर्थ्यो। र एलोटमेन्टमा भइदिएको भए चाहिँ bank account debit, calls in arrears account debit to share allotment account भनेर लेख्नुपर्छ। अब एउटा कुरा के छ भने कुनै सेयर होल्डरले हामीलाई एलोटमेन्टको पैसा बुझाएन भनेर क्वेसनले भनिदियो भने bank account debit, calls in arrears account debit लेख्नु पर्यो। अब एलोटमेन्टको नबुझाउने जो सेयर छ उसले त फर्स्ट कलको पनि बुझाउँदैन, फाइनल कलको पनि बुझाउँदैन भन्ने त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा यहाँ पनि पोस्टिङ हुन्छ र यहाँ पनि हुन्छ। अब मानौ फर्स्ट कलमा कल्स इन एरियर्स भनौँ भने त उसले फर्स्ट कलको बुझाएन, तर उसले एलोटमेन्टको चाहिँ पैसा बुझाएको हुन्छ। त्यसो हुँदा bank account debit, calls in arrears account debit to share first call भयो यहाँ भने त्यहाँ पनि देखाउनु पर्यो, प्लस यहाँ पनि देखाउनु पर्यो। अब क्वेसनले खालि फाइनल कलमा मात्रै भन्यो भने चाहिँ यो अगाडिको इन्स्टलमेन्टमा कल्स इन एरियर्स भएको छैन, खालि फाइनल कलमा मात्रै भएको छ भन्ने बुझेर bank account debit, calls in arrears account debit to share second and final call भनेर लेख्नुपर्छ। र यो कल्स इन एरियर्सको नोट्स मैले यसरी बुझाएँ है त। अब जाउँ अर्को हाम्रो कल्स इन एडभान्स भनेको छ। कल्स इन एडभान्स भनेको चाहिँ कुनै पनि सेयर होल्डरले हैन अगाडि नै पैसा बुझाउँछ भने अब नेक्स्ट इन्स्टलमेन्टको पैसा चाहिँ अघिल्लो इन्स्टलमेन्टमा बुझाइदिन्छ भने चाहिँ त्यसलाई हामीले के भन्नुपर्ने हुन्छ? Calls in एडभान्स भन्नुपर्ने हुन्छ। जस्तै अब एप्लिकेसनको कुरो त यहाँनिर आउँदैन हैन, एलोटमेन्टको कुरा आउँछ। एलोटमेन्टमा यदि कल्स इन एडभान्स दियो अरे, एडभान्स पैसा दियो अरे भने पछाडि एलोटमेन्टमा दियो भने चाहिँ उसले कुन इन्स्टलमेन्टको पैसा दियो त भन्दा उसले फर्स्ट कलको दिएको हुन्छ र उसले फाइनल कलको दिएको हुन्छ। त्यसो हो भने जति बेला उसले एडभान्स दिन्छ त्यति बेला चाहिँ हामीले मानौ एलोटमेन्टमा दियो भने चाहिँ एलोटमेन्टको रिसिभ जर्नलको क्रेडिट साइडमा गएर लेख्नु पर्यो। Bank account debit, share allotment account क्रेडिटमा छ, टु कल्स इन एडभान्स भनेर क्रेडिटमा लेख्नु पर्यो। अब मैले यहाँ क्रेडिट भनेको छु, एलोटेड इन्ट्री भनेको बुझेकै छौँ हामीले, रिसिभ भनेको बुझिहालियो। क्रेडिट साइडमा लेख्नु पर्यो। जति बेला हामी रिसिभ गर्छौँ, एडभान्सको पैसा रिसिभ गर्छौँ, जुन इन्स्टलमेन्टमा रिसिभ गर्छौँ त्यो टाइममा चाहिँ हामीले क्रेडिटमा देखाउनु पर्यो भने एन्ड आफ्टर डेबिट साइड, र त्यस पछाडि भने चाहिँ डेबिट साइडमा देखाउनु पर्ने हुन्छ। जस्तै एलोटमेन्टमा हामीले रिसिभ गर्यौँ भने यो रिसिभ भएको जर्नलको यो क्रेडिट साइडमा हामीले कल्स इन एडभान्स भनेर लेख्नु पर्यो। अब यो पैसा त फेरि फर्स्ट कल र फाइनल कलमा उठ्दैन, त फर्स्ट कलमा नउठ्ने भए पछाडि अब त्यो पैसा त घटाउनु पर्यो। त्यसैले गर्दा घटाउनको लागि चाहिँ हामीले डेबिटमा लेख्नु पर्यो। फर्स्ट कलको जति भ्यालु हुन्छ त्यति मात्रै राखिदिने, अनि फाइनल कलमा जति भ्यालु हुन्छ त्यो पनि फाइनल कलमा मात्रै राखिदिने। Bank account debit, calls in advance भनेर हामीले डेबिटमा हाल्नु पर्यो, अनि share second and final call भनेर हाल्नु पर्यो। यदि यो कल्स इन एडभान्स चाहिँ हाम्रो फर्स्ट कलमा रिसिभ भयो भने चाहिँ share first and final call भनेर यो रिसिभको जुन यो क्रेडिट साइड छ यो क्रेडिट साइडमा लेख्नु पर्यो। यदि हाम्रो फर्स्ट कलमा रिसिभ भएको भए है त यहाँ क्रेडिटमा हाल्नु पर्यो। एन्ड आफ्टर डेबिट भनेको छ भने फाइनल कलमा चाहिँ ब्याङ्क एकाउन्ट भएको जर्नलमा चाहिँ यानि कि रिसिभ जर्नलमा चाहिँ हामीले कहाँ हाल्नु पर्यो त डेबिट साइडमा हाल्नु पर्यो। यो एकाउन्टिङ फर सेयरको जर्नल इन्ट्रिजको फर्मेट आज यो क्लासमा मैले बुझाउने काम गरेँ। यो भिडियो हेरे पछाडि हामीलाई फर्मेट्सको कन्सेप्ट क्लियर भयो र सल्युसन गर्ने आइडिया पनि मैले सेयर गरेको छु। र अर्को नेक्स्ट भिडियोजमा चाहिँ अब म जर्नल इन्ट्रिजको एकाउन्टिङ फर सेयरको जर्नल इन्ट्रिजको यो इन्स्टलमेन्ट बेसिसको एउटा क्वेसन म सल्युसन गर्नेछु। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र यो भिडियो मन परेमा वान लाइक गर्न नबिर्सिनुहोला। Thanks for watching.